Hello guys, good morning everyone and welcome to my vlog. मेरो आजको नयाँ भ्लगमा सबैजनालाई स्वागत छ। सन्तोष क्रिएसन यानि कि म सन्तोष क्रिएसनको भ्लगमा सबैजनालाई स्वागत गर्न चाहन्छु। म आज चाहिँ नयाँ ठाउँमा जाँदैछु है। नयाँ ठाउँ भन्दाखेरि मेरो भ्लगको अपडेटको लागि नयाँ ठाउँमा जाँदैछु। नयाँ ठाउँमा कहाँ जाँदैछु भनेर कुरा हजुरहरूले त थाहा नै पाउनुहुन्छ यो भ्लग हेरिसकेपछि। तर म हजुरहरूलाई भन्न चाहन्छु, यहाँ मेरो चाहिँ यो घरको कौसीबाट देखिने दृश्य हो हाम्रो गाउँको। तपाईँहरू देख्न सक्नुहुन्छ, निहाल्न सक्नुहुन्छ यहाँबाट कस्तो राम्रो भ्यू छ वरिपरि। ल हेर्नुहोस् है। पहिला आज चाहिँ म हिजो अब मैले वाटर फ्याक्ट्रीको राखेको थिएँ, हिजो अस्ति वाटर फ्याक्ट्रीको राखेको थिएँ नि त जुन भ्लग हो, म चाहिँ त्यही वाटर फ्याक्ट्रीको गाडीमा आजको यात्रा यता पलाञ्चोकसम्मको रहेको छ हाम्रो खै गाडी नै। म चाहिँ गाडी कुरिरहेको छु, त्यही भएर यहाँ माथि बसेर हेरिरहेको छु गाडी कतिखेर आउँछ र म तल झरौँला भनेर। अनि स्ट्यान्ड छैन कि मेरो यो गोप्रोमा, त्यही भएर यहाँ माथि यस्तरी खिचिरहेको छु म कौसीबाट सनन्न लाएर ट्राई गरिरहेको छु कस्तो आउँछ अरे भनेर। Gimbal shot like a gimbal shot, gimbal shot नि यही, गिम्बल पनि यही मेरो लागि ड्रोन पनि यही हो, क्यामेरा पनि यही हो। अहिलेको लागि चाहिँ गाडी चाहिँ त्यहाँबाट हिँडिसकेको छ हाम्रो चाहिँ वाटर फ्याक्ट्रीबाट गाडी। ल देख्न सक्नुहुन्छ तपाईँले, एउटा निलो एउटा सेतो, दुईवटा दुईवटा। अब यहाँबाट चाहिँ हाम्रो पानी सप्लाई हुन्छ, यहाँको वाटर फ्याक्ट्रीबाट चाहिँ हाम्रो पानी सप्लाई हुन्छ उहाँ पलाञ्चोक भगवती, मेलम्ची, कता कता। अब हजुरहरूलाई पनि पानीको एकदम खाँचो छ भने चाहिँ तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ है। हाम्रो पानीको नाम रहेको छ अक्वाजल। अब म चाहिँ हाम्रो गाडी आइसक्यो, अब हाम्रो गाडी आइसक्यो, हामी त्यसैमा जानेछु है। तर अलि हल्लिँदो रहेछ कि यो, खासै बानी नभएर हो, चलाउन बानी छैन नि त। त्यो ल हाम्रो गाडी चाहिँ त्यहाँबाट आइसकेको छ। ल हेर्नुहोस्, देख्न सक्नुहुन्छ तपाईँहरूले हाम्रो गाडी, निलो गाडी त्यहाँ, निलो गाडी र सेतो गाडी आइसकेको छ। ल म पनि अब तल गएँ, भिडियो बनाउनुपर्छ गाडीको है। खै भ्याउँछ कि भ्याउँदिनँ, त्यसका बाद भ्या भ्या। ल देख्न सक्नुहुन्छ तपाईँहरूले हाम्रो गाडी आइसकेको छ यार हो। गाडी आइसक्यो, अब गाडीले चाहिँ मलाई रोक्छ यार, र म अब हिँडेँ यो गाडीमा टन्नन लाएर। म यो गाडीमा हिँडिसकेँ भ्लगमा टक्क लाएर। यहाँ चाहिँ हाम्रो दाइ दाइ हुनुहुन्छ। ल आजको यात्रा हाम्रो पलाञ्चोक भगवती माईसम्म।
आजको यात्रा
तपाईँहरू पनि पानीको तपाईँलाई पनि एकदम जरुरत छ भने, ठुल्ठुलो कम्पनी छ भने चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ हाम्रो अक्वाजलमा। हजुरहरूको अर्डर बमोजिम पानीको क्वान्टिटी पुऱ्याइदिनेछौँ हामी। एउटा गाडी हाम्रो गइसक्यो, अर्को गाडी हामी पछिपट्टि छौँ। आजको भ्लग हाम्रो अब यही हो, नयाँ भ्लग हाम्रो आले आइसकेको छ यता।
पहिला घेन्जुबाट झारी जाने होइन दाइ? झार्दै झार्दै जाने, आज त पुग्छ त झार। ए हो,
मर्निङ मर्निङ आले, मर्निङ के छ आले खबर?
ठिक छ दाइ, ठिक छ।
बिहान बिहान ड्युटीमा हिँडेको छ होइन, कस्तो लागिरहेछ?
हजुर एकदम ठिक छ।
डेली एउटै काम गर्दा कस्तो लागिरहेछ? यो चाहिँ हाम्रो गाउँको बाटो तपाईँले देख्न सक्नुहुन्छ, खाल्टाखुल्टुक भइसकेको छ। अब यो छिटै निर्माणको लागि यहाँ वडामा सिफारिस गरेको छ, अब के हुन्छ हेर्दै जाउँ कहिलेसम्म बन्छ।
यो बाटो अब बजेट आएपछि बन्छ।
अब बजेट नआइकन बन्दैन बाटो। ल हेर्नुहोस्, खाल्टाखुल्टुक देख्न सक्नुहुन्छ तपाईँले हाम्रो कालो पत्रमा।
यो सरकारको पाला चाहिँ मन लाग्छ है।
मुस्किल मुस्किल छ बनाउनलाई, अब के हुन्छ हेर्दै जाउँ।
यो चाहिँ हाम्रो यहाँको खाल्टा खाल्टो सुनकोसीको कारणले यस्तो भइरहेको छ। अब मैले अस्ति अपडेट दिइसकेको छु, अब कहिले बन्छ थाहा छैन है। अब यस्तो छ स्थिति हाम्रो गाउँघरको बाटो। अब कसैलाई वास्ता हुँदैन नि त। यता हाम्रो दाइ गइसक्नु भएको छ होइन? आले के भन्न चाहन्छौ भन अरू?
हजुर हजुर, अरू केही छैन, बाटो चाहिँ निर्माण हुनु पर्यो।
के आएको छ अहिले? माथिबाट के आइरहेको छ? हामी चाहिँ हाम्रो अब हाम्रो सबवेबाट मेन वेमा हाइवेमा आइसकेको छ, अरनिको हाइवेमा। उता बाजेहरू गफ गर्दै हुनुहुन्छ, ऊ देख्न सक्नुहुन्छ तपाईँले। हेलो हेलो नि भन्नुभयो होला, मैले देखेन। ठिकै छ। हामी चाहिँ अब जान्छौँ यहाँबाट सनन्नलाहरू। यता हाम्रो भाउजू हुनुहुन्छ,
ए तेल हाल्नुपर्छ कि पर्दैन फेरि?
यता ब्यालरको गाडी
माथि होइन
ए हर्दा तेल हाल्नु पनि पर्दैन।
पर्छ।
सनन्नलाहरू। अब हामी चाहिँ अब यहाँबाट ननस्टप लाग्छौँ अब पेट्रोल पम्पतिर। यो चाहिँ हाम्रो अरनिको हाइवे हो, बाटो सुधार हुँदैछ।
सिक्री चाहिँ भित्र हाल्न पर्ने के त्यहाँ पम्पमा जाँदा सिक्री भित्र
ए हाले त हालेको त लाने फुत्यो होला क्या, भित्रै छिराउनु पर्यो अब। त्यस्तो गाडीको पुरो टायर साइडमा पनि ऊ हुँदो रहेछ यार, तेल ट्याङ्की हाम्रो त फलाइ साइडमा छ।
अब यसलाई खाजा खुवाउने बेला भयो गाडीलाई।
अब चाहिँ यो गाडीलाई भोक लागेर आज बिहान बिहानै, त्यही भएर हामी चाहिँ अब यसलाई यसको खाजा के अरे के लय खाजा लयमा जाँदैछौँ होइन, भोजन लय, यसको भोजन लयमा जाँदैछौँ हामी यो गाडीको।
खाजा।
अब यहाँ गएर टनाटन उसलाई भोज दिने हो अनि जाने हो हामी।
फुल ट्याङ्की हाल भने केटा।
फुल ट्याङ्की टनाटन खुवाउने हो साध्ने गरी। अब हामी चाहिँ यहाँबाट अब यसलाई यसको अलिअलि यसको पेट भरिदिएपछि टनाटन फुल पेट भरिदिने, फुल पेटै खुवाइदिनु, यसलाई हाफ प्लेट मात्र नखुवाउने, फुल प्लेटै खुवाएपछि चाहिँ अब हामी जानेछौँ। यसलाई फुल हालिदिनुहोस् र दाइ।
के यो खै?
यो हेलो हेलो भनिदिनुहोस्।
हेलो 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 हेलो, ए जिपिएस है भएको क्या रहेछ।
यस्तो यसको खोइ थाहा भएन, बाहिर पठाइदिनु भयो।
कति लियो? यो चाहिन्छ त्यहाँ ट्याक्क अगाडि जोड्ने हो कि?
यो ट्याक्कै यसरी जाने, सानो जाने। यो बाहिर पनि एकदम नौलो लागेको छ यो कुरो। अब के हो जिपिएस के भन्नु हो मलाई चाहिँ थाहा भएन है। मलाई चाहिँ दाइले पठाइदिनु भयो बाहिरबाट, कुन्नी केपिएस हो। यसो गरेर सरर लगाएर यसो खिच्यो। ल अब बाँकी भ्लग अब अलिकति उता गएर जोडौँला, अब फेरि धेरै लामो हुन्छ हाम्रो भिडियो होइन।
ठुलो पारेन हुन्छ।
ल हामी चाहिँ जाँदैछौँ पलाञ्चोकतिर अब।
यहाँ तामाघाट आइसकेका छौँ, हाम्रो यात्रा जारी नै छ। हामी चाहिँ अब यहाँ आइसकेका छौँ। हाम्रो यहाँ नगरपालिका स्थित पाँचखाल, यो ठाउँलाई पाँचखाल भनेर चिनिन्छ। देख्न सक्नुहुन्छ तपाईँहरूले कति ठुलो रोड छ यहाँ।
बलेर मरेछ त मा झ्याग्ने।
अनि यहाँ नि के खोल्यो भन्ने कुरा आयो, यहाँ पानी झार्ने कुरा आयो हाम्रो है।
अलिकति अगाडि गर्नु, अलिकति अगाडि।
यस्तो छ स्थिति। तपाईँहरूलाई यो रोड देखाउनका लागि मैले भिडियो बनाउँदैछु। यो रोड त्यहाँ अलिअलि बिग्रिएको छ भन्ने समाचार आइरहेको थियो, त्यही भएर त्यहाँ माथि चाहिँ दोहोरो खर्च भयो भन्ने कुरा आएको थियो त नि।
ल 5वटा जारसम्म भुइँमा समातेर राख्नुहोस् मेरो। अब मेरो पनि ड्युटी सुरु भयो भन न।
अब मेरो पनि ड्युटी सुरु भयो, यहाँ जार समाउनु पर्ने भन्ने कुरो आयो है। कतिवटा जार रे?
5वटा आलेले दिइहाल्छ।
ए खै खोल्नु ए
यहाँ 5वटा झार्यो अनि रमेश
अब यहाँ 5वटा जार झारेर हामी लाग्नेछौँ फेरि। अनि खोइ आले आले त माथि गयो क्या हो। ए जार आजदेखि ड्युटीमा आएको म, अब यस्तो भयो है ड्युटी त के भन्नु, नजाने रे आले। यहाँबाट 5वटा जार झर्छ यहाँ तन्दुरीको लागि हाम्रो है। यो देख्न सक्नुहुन्छ तपाईँले हाम्रो रोड। आलेलाई हेल्प गरेर समाइदिनु पऱ्यो। अब यो क्यामेरा पनि समाउने, यसरी समाउने। यहाँ देख्न सक्नुहुन्छ तपाईँले है। अब क्यामेरा पनि समाउनु परेको यस्तो छ है। भ्लग बनाउने भएपछि तिनवटा भयो, चारवटा भयो,
5वटा भयो।
पाँचवटा भयो, जारै जार रहेछ यसमा चाहिँ। यो 5वटा जार चाहिँ यहाँ माथि जाँदैछ ऊ आलेले लिएर खतरा पाराले। म चाहिँ भित्र गएँ फेरि। अब कति राम्रो तिम्रो अनुहार मैले चिन्न सकिनँ, कति महँगो तिम्रो माया मैले किन्न सकिनँ अरे। ल के भन्न चाहनुहुन्छ तपाईँहरू यो साइडलाई? अनि अर्को पनि के अरे पढेर सुनाइन्छ हजुरलाई। सबैको मुटु एउटै हुन्छ, धोका पाए जो पनि रुन्छ, बुझ्नेले मात्र बुझेको हुन्छ, आँसुको मूल्य कति हुन्छ अरे। ल के भन्न चाहनुहुन्छ तपाईँहरू यो सायरीलाई है? जे भने पनि भन्नुहोस्, मलाई त केही लाग्दैन त्यस्तो सायरी। यहाँ एउटा हिसाब किताब राख्दैछ हाम्रो हजुर दाइले चाहिँ। यहाँ चाहिँ एकदमै हाम्रो यो पाँचखाल एरियाकै veg Shri Mahalakshmi sweet and chaat veg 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 पाउँछ, सबै कुरो भेज पाउँछ त्यहाँ है। सायरी पढेरै जाने हो कि अब? आलेले चाहिँ उहाँ 5वटा जार माथि पुऱ्याएर आइसकेको छ पुनः।
दुइटै खाली रहेछ,
छ दुइटो भरि
दुईवटा भरि रहेछ। आज
यसै चल्यो भने नहुने रे
के कसलाई
पानी धोती।
ए अब हामी फेरि लाग्यौँ। अब कता कता हुन्छ स्टेसनै स्टेसन।
समाज कल्याण चौक
समाज कल्याण चोकमा आइसकेका छौँ हामी।
यो सेन्टर पोइन्टमा पर्ला त?
पर्ला होला नि, पर्छ होला नि, नत्र फेरि बुढी सन्केला फेरि।
पर्छ होला है, पर्छ, धेरै दिन भइसक्यो।
कहाँ कहाँ कहाँ? यहाँ पनि हो।
फेरि बुढीले त मा झ्याङ्ने भटे।
पहिला सोध्ने अनि झार्ने।
सोध्ने
10-12वटा झार्छ।
खाली छ त्यहाँ, 10-12वटा खाली छ।
अब यहाँ फेरि 10-12वटा जार झार्ने कुरा आयो है। यहाँ चाहिँ हाम्रो जार। अब क्यामेरा के समाउनु समाउने र
उस गर न
उस गर्न मिल्दैन नि।
हो,
यहाँको यो इन्ड गर्ने हो डाइरेक्ट, नो पुस,
उसले हुनुपर्ने के दामी हुन्थ्यो है।
ओन्ली इन्ड। होइन पछि जोड्नै पर्छ जस्तो नि। 10-10 मिनटको मात्र भिडियो बन्छ यसमा, 10 मिनटको 11 मिनटको।
जोडेर आफैले कटिङ सटिङ हाल्ने।
पछि कटिङ गरेर मिलाउँछ, एडिट सेडिट गरेर। खाली जार चाहिँ अहिले आउँदाखेरि लिएर जाने होइन त? त्यहाँ 5वटा भयो, यहाँ अब कतिवटा झार्छ।
यस्तो छ स्थिति। अब के काम गर्न नि कहाँ सजिलो छ र। अब यस्तो छ है, ल्याङ्ग लाएर स्थिति। अहिले आइपुग्यो, म गएँ। के भयो नहिले देख, मैले भने होइन,
अनि यो अहिले त अर्को ठाउँमा राख्नुपर्छ र अहिले एकछिनपछि दुइटा छ भरि।
मैले भन्दै थिएँ त नि।
पुग्छ र यहाँ तँलाई।
कहाँ पुग्नु, दुइटा खालि भरि छ, अरू त्यो यस्तो चेपमा लानुपर्ने रहेछ।
अहिले पछि आएपछि झार्ने रे के, कतिवटा झार्ने होला होइन।
अँ
अब चाहिँ हामी तीव्र रूपमा जाँदैछौँ फेरि। अब कता हुन्छ स्टेसन, त्यहीँ गएपछि थाहा नै पाउनुहुन्छ हजुरहरूले है। अब म चाहिँ यहाँको मेन कुरो यहाँको हामी चाहिँ पिच रोड उक्काएर फेरि बगैँचा तरिकाले के बनाउन खोजेको रहेछ भन्ने कुरो पनि लागि पनि म आज आएको हो गाडीमा है।
यस्तो चेपा छ है त्यो, दुइटा चार मात्र छिर्ने ठाउँ।
मेन कुरो यहाँ हरिदाई हुनुहुन्छ, यता आले छ,
नेपालको बाटो पिच गर्ने,
अनि यता म छु है। अब त्यो के हो के हो अब
पिच गर्ने, फेरि भत्काउने, अनि फेरि बजेट पच्चाउने, एउटै काम बारम्बार।
पर देखाउनु फेरि बजेट पठाउनु।
पहिले इन्जिनियरिङै राम्रो छैन नेपालको।
हो नेपालमा त्यही हो। अब सुरुमा गर्नुपर्ने काम काम सकेपछि गर्छ, अनि गलत छ नि हाम्रो नेपालमा।
50-60 लाखको फरक पर्छ।
पर्छ त नि, अब त्यो 50-60 लाख भए धनी हुन्छ हामी त
दादा अहिले खाली
होइन।
हजुर, स्थलले
बेकारा। ल यहाँ नयाँ नयाँ चार्जिङ स्टेसन पनि खोलिसकेको छ।
तन्दुरीमा झारेर जाने त होला नि।
तन्दुरी झारे होइन भने
कहिले झारे छैन नि।
कुन तन्दुरी?
ऊ यहाँ तन्दुरी हार्डवेयर क्या हार्डवेयर
ए त्यही भन्नु त मैले तन्दुरी।
तेन्देल भन्नु न, तेन्देल तेन्देल भन्नुहोस् न। उहाँ ऊ त्यहाँ हो रोड
कन्फ्युज भयो कि केटा हो।
यो गाडी बिल त छ कि छैन जाँदैछु
तेन्देलमा हामी अब यहाँ तेन्देलमा झार्दैछौँ हामी सामान। यहाँ तपाईँहरू सम्पूर्ण सामान चाहिँ यहाँ लिन सक्नुहुन्छ। घर बनाउनको लागि चाहिने सामग्री चाहिँ सुपथ मूल्यमा पाउनुहुन्छ तपाईँले यहाँ। हामी चाहिँ फ्रीको विज्ञापन पनि गर्दै हिँडिरहेछौँ है, होइन त?
हजुर हजुर हजुर।
सुरु सुरुमा यस्तै हो। ल देख्न सक्नुहुन्छ तपाईँहरूले है, सानो लगाएर
पुरै खाली छ पुरै।
पुरै खाली छ। आले डाइरेक्ट फालिदिन्छ कि आँडो त कतिवटा चाहिन्छ यहाँ।
7-8।
हामी चाहिँ अब तल जान्छु कि जान्न, अब जानुपर्छ होला। म चाहिँ गएँ तल समात्नलाई झार। यस्तो छ है बिहान बिहान गर्मी गर्मी भइसक्यो। ल देख्न सक्नुहुन्छ तपाईँले हाम्रो तेन्देल हार्डवेयर। र अब यहाँ पानी झार्दैछौँ।
भने मैले। हजुर हजुर।
आलेले चाहिँ खाली झारिसक्यो न।
नौवटा है होइन है, त ह्यान्डसम ह्यान्डसम निकाल्ने हो।
खोइ डिस्प्ले त
हजुर ह्यान्डसम ह्यान्डसम नाइ दिने हो। एउटा त कहाँ भोटे क्या,
अब मेरो सन्तोष भाइले झार समात्न गइरहेछ, धेरै जोस जाँगर आइरहेछ, बडी बनाउनु पर्यो भन्छ खालि मेरो भाइले, बडी बिल्डर हुनु पर्यो रे। त्यो माथिको हाइटको तल भुइँमा राख्दैन हाले, अनि उकालो ठाडै उक्लिनुपर्छ।
कहाँ भुइँमा आएर ठाउँ नै हुनु पर्यो नि।
त्यो एउटा मात्रै, उ त्यो छेउको मात्रै,
नौवटा मात्र हो यहाँ, छेउको मात्रै।
त्यो छेउको मात्रै राख न, अरू पर्दैन, अरू पर्दैन, अरू जान्छ सर।
नौवटा कतिवटा जाने?
नौवटा मात्रै हो।
ल नौवटा। हामी चाहिँ यहाँ 9 जार पानी झारिसकेका छौँ। अब कहाँ जाने अब जाउँ।
बिल बनाउनु है नौवटा। ल
महसुस भइरहेछ।
कस्तो हुनु नि बिहान बिहान अनफ्रेसमा फ्रेस हुनु परेको छ, त्यही हो। त्यो अरू के महसुस हुनु होइन, अनफ्रेसमा फ्रेस भएर बस्नु परेको छ। काम गरिसकेपछि यस्तै हो स्थिति सबैको, मेरो पनि यस्तै। अब यतिकै खालि के बस्नु, एउटा सायरी पढिदिउँ न त होइन। सबको लागि सोच्दा सोच्दै मेरो लागि सोच्नै भुलेछु, अमृत झैँ सोचेर एक्कासी विष पो निलेछु, मेटिन्छ कि भन्ने आशमा सदाको लागि म आफै बिलाएछु, फाटिसकेको मन लुगा सम्झी पुनः आफ्नै शत्रु पो सिलाएछु। यसको तात्पर्य चाहिँ तपाईँहरू के बुझ्नुहुन्छ है, कमेन्ट डाउन गर्नुहोला मेरो युट्युबमा। अब म तपाईँहरूले कमेन्ट गरेपछि अनि पछि म मेरो भाव बुझाउनेछु है। यदि मिलेन भनेको कुरो मिल्यो भने त ठिकै छ, तर सबैले बुझ्नु नै हुन्छ। सबको लागि सोद्धा सोद्धा आफ्नो लागि सोध्नै भुलेछु, सबको लागि सोद्धा सोद्धा आफ्नो लागि सोध्नै भुलेछु भन्ने खोजेको चाहिँ अब आफ्नो लागि नसोध्ने मान्छेले चाहिँ अरूको लागि बढी सोध्दो रहेछ कि, त्यस्तै हो होइन।
यसमा त्यत्तिकै छिराउँछु त हेर्दा सबै कुरा थाहा हुन्छ कि।
यस्तो कुरा यस्तो हो स्थिति। म चाहिँ यहाँ आफै नै यहाँ छ टन्नै लेखिएको छ है, अनि सर हेर्दै पढ्दै गर्ने हो। ढोका लाउँदैछु म यहाँ, हाले उताबाट निस्किन्छ। बाटो यस्तो छ, ड्याङ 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 ड्याङ। यो बढी घाँस उमारेछ क्या अहिले त। हट। हामी पढेको पुरानो, म पढेको पुरानो स्कुल चाहिँ यता रहेको छ, golden future higher secondary school. यो पनि हो, यही हो। ल हेर्नुहोस् देख्नुहुन्छ, म चाहिँ लगभग 5-7सम्म पढेँ होला यहाँ, 6 अथवा 7सम्म चाहिँ म यो स्कुलमा पढेको हो, गोल्डन फ्युचर हायर रहन्छ अहिले त, के हो सेकेन्डरी स्कुल मात्र।
हेलो सर, यो खोल्नुहोस् त।
अब म चाहिँ यहाँ ढोका खोलिदिन गइरहेको छु हाम्रो नेताज्यूलाई। खै उदयजी अब क्यासब्याक लिएर आइसकेको छ।
4050।
अब यस्तो छ स्थिति है, अब के गर्नु। म पढेको स्कुल पुरानो त्यही हो, अब नयाँ त उता पर पर छ। अहिले पढ्ने स्कुल चाहिँ मेरो घर नै हो।
यो बाटो बनाउनुभन्दा अगाडि
अब चाहिँ म मेन हाम्रो यहाँ पाँचखालको अहिलेको मेन समस्या सबैको आँखा गएको ठाउँ देखाउँदैछु तपाईँहरूलाई। यो बाटो
पहिला पिच गर्ने, फेरि भत्काउने।
पहिला पिच गर्ने अनि फेरि भत्काएको छ, के कारणले होला, कसरी होला, अब त्यो होइन पैसा त कति खर्च भयो होला आफै सोच्नु होला है। पुनः बगैँचा बनाउनु राम्रो कुरो हो, तर पिच गर्नुभन्दा अगाडि यो दिमागमा किन आएन, अब कोद्वारा गरेको है, नगरद्वारा वडाद्वारा कसले गरेको हो, पिच गर्नुभन्दा अगाडि नै सोच्नुपर्ने। भावी त्यही भएर त भन्छ फ्युचर सोच्दैनन्, प्रेजेन्ट जे छ त्यसैमा लागि परेर पनि हुँदैन के, पछिसम्मलाई के हुन्छ कसो हुन्छ भनेर पनि आफूले सोच्नुपर्छ। नगर स्थिति सबैले अब हामीले बजेट बनाउँदा पनि त्यसरी नै बनाउनु पर्यो। यो चाहिँ हाम्रो सबभन्दा पुरानो फुटबल चौर हो, ठुलो थियो पहिला वाटो पार, अहिले यस्तो लथालिङ्ग छ। अब यसलाई पनि व्यवस्थित गर्नु पर्ला कि नगरद्वारा अब कसले गर्ने हो है। यस्तै छ स्थिति हाम्रो अहिले। अबको हब भनेको पाँचखाल हो होइन, एक हिसाबमा। अब यस्तो छ स्थिति चाहिँ हाम्रो पाँचखालको पुलिस चौकी चाहिँ यही हो, यही हो है। यहाँ टिप्परहरू चाहिँ अब यहाँ मन लाग्दिनै हुन्छ होइन।
अलिकति ठिकै छ पछाडि।
भन्न खोजेको चाहिँ अब के हो भने नि, अब बाहिरको टिप्परहरूले चाहिँ दिउँसै कुद्न पाउँदैन, अब लोकल टिप्परहरू चाहिँ दिउँसै कुद्न पाउँछ, के हो कारण है, कसैले खुलस्त रूपमा भनिदिनु होला भन्न चाहन्छु म चाहिँ है। अनि अब बाहिरको टिप्परले चाहिँ अलिकति 1 इन्ची ढालामाथि ल्यायो भने पनि गाह्रो छ बोर्डर पार गर्नलाई पाँचखालको। तर यहाँ लोकलले ल्यायो भने चाहिँ, लोकल भन्न खोजेको लोकल ड्राइभरहरूले अनि ठुल्ठुलो पहुँच भएको मान्छेहरूले ल्यायो भने चाहिँ जाउ जाउ भनिदिन्छ। अहिले पनि त्यस्तै स्थिति छ होला भन्ठान्छु म। हामी चाहिँ यो रोड हुँदै माथितिर जानेछौँ। हिजो अस्ति न्युज पनि आएको थियो दुई तिनवटा, त्यही भएर मैले नि यो कुरामा आवाज उठाएँ है। हुन पनि हो, के गर्नु, यस्तै छ स्थिति। टिप्पर ड्राइभरलाई गाह्रो छ त हामीलाई नि, हामी पनि टिप्पर ड्राइभर भन्दा टिप्पर भएकै मान्छे हो।
हामीलाई पनि थाहा छ कति गाह्रो हुन्छ, कति सहनुपर्छ भनेर। त्यही पनि सबलाई एउटा नियम कानुन लाग्नुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो, बुझाइ हो है। यही नै हो खासमा, अरू त के भन्नु र मैले। यहाँ चाहिँ काभ्रेली सम्धिको गाडी आइसकेको छ है, होइन? अब यो एक दुई दिन पानी पऱ्यो भने यो मकै ध्वस्त हुन्छ किराले खाएर, तर पानी पर्नुपर्छ अझै एकचोटि, अनि सर सप्रिन्छ।
किराले खाएर
अब
रोक्छौ रोक्छौ रोक्छौ।
यहाँ चाहिँ करेला
होइन आएको त हामी हुन्छ हुन्छ उकालो के
मिसन भाइलाई रोक्यो।
फेरि रोके त रोके त।
फेरि उक्लिने गाह्रो।
हामी चाहिँ एकदम उकालो उक्लेर माथि आइसकेको छौँ। अब चाहिँ यहाँबाट हाम्रो पलाञ्चोकको यात्रा रहन्छ भन्ने बुझाइ छ मेरो। हामी चाहिँ यहाँ पाँचखाला आर्मी क्याम्पमा आइपुग्यो होइन एकैचोटि।
हजुर हजुर
कति गढ हो त्यहाँ लेखा होला त्यो, टनन्न लगाएर तुफान लागिन्छ। यहाँ एउटा कुकुर रहेको छ, ऊ चाहिँ डन हिसाबले बसिरहेको छ। गाडी आउनेलाई केही मतलब छैन, ऊ बल्ल उठ्यो ऊ। ल के हेर्नु, भ्लगमा बोल्नु पऱ्यो, केही बोल्न आउँदैन अनि
हजुर हजुर।
होइन? के भन्न चाहनुहुन्छ अरू भन्नुहोस् तपाईँ, के छ स्थिति, कस्तो छ?
यहाँको पनि बाटो अलिअलि गइबाटै छ। यो आर्मीहरूको काम पनि छैन, यिनीहरूलाई पनि अलिअलि सुधार गर्नु पर्यो।
अलिक ठुलो स्वरले बोल्नुपर्छ होला यसमा त।
अब देशको सिमाना रक्षा गर्नेहरूले फेरि बाटो के बनाउने
यस्तो छ स्थिति। ल यहाँ पानी चाहिँ दाङ आउँदै हुनुहुँदो रहेछ अनि। This is aqua जल। फोन एक कलमा आउँछ गाडीको भल पानीको भल होइन? This is aqua जल, एक कलमा आउँछ तपाईँहरूको घर पसलमा पानीको जल, के अरे भल है, भल, पानीको भल। हामी चाहिँ आइसकेको छौँ। यहाँ क्यामेरामा फोटो खिच्न दिन्छ कि दिँदैन थाहा छैन।
छ।
आर्मी क्याम्पमा आइपुग्यो।
हामी चाहिँ आर्मी क्याम्प आइपुगिसकेको छौँ। आर्मी क्याम्प भनेपछि कति सफा सुग्घर चट्ट ल हेर्नुहोस्, हराभरा है। त्यही भएर नि मलाई मनपर्छ पहिल्यैदेखि नै एकदम। इच्छा आकाङ्क्षा त आर्मी बन्ने थियो, तर यी के गर्नु, म त अहिले यी गाडीमा हिँड्नु परेको छ। सब आफूले सोचे जस्तो कहाँ हुँदो रहेछ र जिन्दगीमा। यो चाहिँ प्लास्टिक फ्री जोन रहेको छ, एकदम राम्रो। हेर्नु कति सफा छ ल। यो चाहिँ वीरेन्द्र पिस अपरेसन हो, ट्रेनिङ सेन्टर। यहाँ चाहिँ एकदम ट्रेनिङहरू हुन्छ, ठुल्ठुला ट्रेनिङहरू चाहिँ हाम्रो यहाँ आएर गराउँछन्।
यहाँ आएपछि मात्र शान्ति सेना जान पाउँछ।
यहाँ आएपछि मात्र शान्ति सेना जान पाउँछ भन्ने कुरो पनि हो। यो पलाञ्चोक भगवती माईको मन्दिर जाने बाटो हाम्रो, हामी त्यतै लाग्दैछौँ। अब यहाँको सिन कस्तो आउँछ होला तपाईँहरू आफै सोच्नु। अहिले त्यताबाट खिच्ने कि यताबाट होस्?
यताबाट हुन्छ।
यताबाट हुन्छ। हामी चाहिँ सिसाबाट छौँ। अब भिजन राम्रो नआए क्षमा प्रार्थी गर्न छौँ, के अरे क्षमा प्रार्थी छौँ। तर ठिकै छ, यतैबाट हाम्रो बाहिर गएपछि आउँछ राम्रो। सनन्न लाएर हामी कुद्दैछौँ यहाँ अब पिच रोडमा।
High road.
हो, यसरी पनि हुन्छ यहाँ कहिलेकाहीँ त। अब एकैचोटि हामी चाहिँ अब पलाञ्चोक भगवती माईको प्राङ्गणमा पुगेपछि क्यामेरा अन गर्नेछौँ।
हजुर
अहिले चाहिँ मेरो क्यामेरा अफ गर्ने भएको जानकारी गराउँदै त्यहाँ गएपछि पुनः त्यो भिडियो म जोड्नेछु। ल त्यहाँदेखि यता च्याट लाएर सरर लाएर हामी उक्लो उक्लो उकालो उक्लो Sumeru block Birendra peace cooperation training centre. यहाँ चाहिँ हामीले लगभग 24 केस 24 जार पानी झारिसकेको छौँ र अब हामी पुनः पलाञ्चोकतर्फ लाग्नेछौँ रुटमा है। यस्तो गाह्रो कि त्यस्तो गाह्रो हुँदो रहेछ यो। यो त आज एक दिन भ्लगले गर्दाखेरि मात्र म आएको। यो आले चाहिँ माथि सामान लाएको थियो होटलमा, मिठो सेकुवा, मिठो मिठो सेकुवा खानको लागि तपाईँहरू यहाँ आउन सक्नुहुन्छ है। यहाँ म छु र यो गाडी रहेछ यहाँ होइन। यत्रो यत्रो जार बोकेर नि ज्यान नघटेको दाइ हो। यहाँ चाहिँ अब मिठो मिठो सेकुवा अरे
ल जाउँ जाउँ अब। ल यता चाहिँ हाम्रो आर्मी क्याम्प छ। त्यो गर्मी त आलेले धन्न गरिरहेको रहेछ।
धेरै शीतल हो नि अहिले त, घाम पनि लागेको छैन।
हो घाम लाग्यो झन्। यहाँ पिपल बोट छ एकदमै, त्यही भएर शीतल भएको यहाँ पिपल बोट। हामी चाहिँ अहिले यहाँ अब पलाञ्चोक हाम्रो मेन जङ्सनमा आइसकेको छौँ। यता चाहिँ यहाँ पलाञ्चोक श्री पलाञ्चोक भगवती माध्यमिक विद्यालय रहेको छ।
स्तर
यहाँ चाहिँ स्टुडेन्टहरू स्कुटी खेलिरहेको छ। त्यहाँ अब उनीहरूले पल्टाउनु पल्टाउनु आँटेको छ भन्ने खबर सुनेर हामी चाहिँ यहाँ भिडियो बनाउँदैछ। कतिखेर पल्टाउला र यो क्यामेरामा क्याप्चर होला भन्नेले भन्ने लागिरहेको छ हामीलाई।
दुइटै भनेर दुइटै मिल्यो ल। यहाँको मास मसला।
अनि यता चाहिँ यहाँ पलाञ्चोक मन्दिर चाहिँ हाम्रो यता रहेको छ। त्यहाँ चाहिँ जानुपर्छ कि पर्दैन हामी त्यहाँ?
पर्दैन। यता हिजो सायद टाइट गरिदियो।
ए हो, त्यहाँ पर्दैन। जाने हो त यसो डुलेर आउनु।
जाउँ न एकचोटि एक राउन्ड
हिँड्नु हिँड्नु हिँड्नु, मोबाइलभित्रै छ, के हुँदैन के लिएर आउनु मोबाइल मेरो?
होइन पर्दैन अहिले।
होइन त्यहाँ
जाउँ न सर घुम्न जाउँ।
होइन, मोबाइल पनि लिएर जानुपर्छ फोटो खिच्नलाई, त्यही भएर।
आर्मीले भत्तो गोल गर्छ कि हिसाब
त्यहाँबाट हाम्रो ऊको सिन आउँछ नि झन्।
त्यहाँ जाऊ अनि सर
तपाईँ नजाने?
यहाँ हेर्नु पऱ्यो नि फेरि हामी।
ए म चाहिँ यता पलाञ्चोक मन्दिरतर्फ लागिरहेको छु है। आज चाहिँ एउटा नयाँ भिडियो बनाउनु त भनेर त्यही भएर आएको हामी पलाञ्चोक। कस्तो आउँदो रहेछ त्यहाँबाट हाम्रो पाँच खालको सिन म देखाउनु छु तपाईँहरूलाई मेरो क्यामेरा मार्फत है। बाटो यस्तो छ। पलाञ्चोक मन्दिर आइपुग्यो। धेरै पछि नै आएँ। बिहान बिहान चाहिँ अब आज चाहिँ के बार हो, आज शुक्रबार भएर अलि कम कमै हुनुहुन्छ मान्छेहरू, हुनुहुन्न त्यति साह्रो, त्यही भएर पसलहरू खाली हुन्छ। त्यही पनि बिहानको मौसममा है। देख्न सक्नुहुन्छ तपाईँहरूले पलाञ्चोक भगवती, पलाञ्चोक भगवती मन्दिर आइपुग्यो। ल म टक्कर यतिको लागि आएको आज यहाँ मन्दिरसम्म आएको, मन्दिरको भ्लग बनाउन र म आइसकेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ पलाञ्चोक भगवती मन्दिरको दृश्य है। म अलि माथि गएर देखाउने छु अहिले एकछिनमा। जस्तो यहाँबाट अब हाम्रो पाँच खालको सिन चाहिँ देखाउँछु मेन कुरो। म मेन कुरो यहाँबाट पाँच खालको सिन, पलाञ्चोक मन्दिर, पलाञ्चोक भगवती मन्दिर त्यो यहाँबाट देखिन्छ हाम्रो पाँच खालको भ्यू। हेर्नुहोस् पलाञ्चोक भगवती मन्दिर सर कस्तो आउँदो रहेछ।
देख्न सक्नुहुन्छ तपाईँले पलाञ्चोकको दृश्य यस्तो रहेको छ हाम्रो यहाँ पलाञ्चोक भगवती मन्दिरको दृश्य तपाईँले देख्न सक्नुहुन्छ है। अझै नित्य पूजा भइरहेको जस्तो लाग्यो मलाई। खासै म चाहिँ अलिकति जुत्ता लगाएर आएँ, त्यसको लागि क्षमा प्रार्थी। यता मन्दिर रहेको छ है, सनन लगाएर हाम्रो एकदम पुरानो मन्दिर हो हाम्रो है। हाम्रो काभ्रे पलाञ्चोक पाँचखालमा रहेको एकदम पुरानो मन्दिर। अनि यता चाहिँ एकदम भाइरल भएको हाम्रो यता पाँचखालको एकदम भाइरल भएको हो चाहिँ यहाँ पलाञ्चोकको खतरा छ एकदम काले। यहाँ देख्न सक्नुहुन्छ तपाईँले है, एउटा फोटो खिच्यो कालेको मोबाइलबाट। त्यहाँ चाहिँ नित्य पूजा हुन गइरहेको छ है। यस्तो छ स्थिति। अझै हाम्रो यहाँ नरिवल फुटाइन्छ पलाञ्चोक भगवतीमा मन्दिरमा। आज अब आइयो, भ्लग बनाइयो, सर लगाएर ठ्याक्क लाग्यो। नित्य पूजा भइरहेछ। मेरो भ्लगको आजको मेरो भ्लगको डेस्टिनेसन चाहिँ यही मन्दिर हो है, हाम्रो पलाञ्चोक भगवती मन्दिर। त्यही भएर म चाहिँ अब यहाँ चाहिँ एकदम भ्लग बनाइसकेको छु। अब मेरो साउन्ड सानो आएदेखि त्यसको लागि क्षमा प्रार्थी गर्न भन्न चाहन्छु है। देख्न सक्नुभयो तपाईँहरूले, यहाँ चाहिँ धारा छ। उता गाडी फेरि जाला मलाई छोडेर, यहाँबाट आउँछ राम्रो भ्यू। त्यो भएर म माथि आएँ। देख्न सक्नुहुन्छ तपाईँ, यहाँ चाहिँ एकदम राम्रो सिन आउँछ। फोटो देख्न सक्नुहुन्छ तपाईँले कस्तो आयो फोटो। अलिकति एङ्गल ब्याक, अलि यहाँबाट चाहिँ आउँछ,
जाने ठाउँ थाहा छैन मलाई चाहिँ, के थाहा भने अब।
उताबाट हजुर, उताबाट हजुर हजुर।
उताबाट नि दाहिने।
यस्तो छ, राम्रो छ खतरा चाहिँ पलाञ्चोक भगवतीमै। सबको रक्षा गरौँ, नेपालको रक्षा होस्। यहाँबाट पनि खिचौँ कस्तो आउँछ। एउटा सट्ट लगाएर टुमा टक्क लगाएर चिक चिक चिक, अन्त एउटा छुट्टै।
यहाँ अगाडि होला भने।
मैले चाहिँ यहाँ पलाञ्चोक भगवती मन्दिरको चाहिँ एउटा सानो भ्लग बनाएर चाहिँ अब पुनः गाडीतर्फ जाँदैछु। देख्न सक्नुहुन्छ तपाईँहरूले। म चाहिँ आएन होइन, त्यसको लागि अब म देखाउँदैछु। मलाई यसो गरेर यसरी मन्दिर आउँछ होला। ल यही हो, यति नै हो आजको लागि मेरो भ्लग, अन्तिम भ्लग। अब म गाडीमा गएर चाहिँ मेरो भ्लग इन्ड गर्छु। लगभग यहाँ काले रहेको छ कि अट्याक गर्ले फेरि अट्याक गर्ला अहिले। आजको भ्लग लगभग लगभग मेरो सकिन लागिसकेको छ। अब खासै एक्लै भएपछि अलि बोल्नै अलि लाज लाग्दो रहेछ। बिस्तारै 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 त्यसको पनि म सुधार गर्छु। एक्लै भएर मलाई बोल्नै आएन नि खासै, एक्लै भएर मलाई त्यति बोल्नै ठुलो स्वरले बोलिनँ कि सानो स्वरले कुसु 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 मात्र बोल्यो। अब के गर्नु,
लस्स फ्याफुल्ला भन न।
जायो जार सार खोइ, जार लिएर मात्र जान्छ, जार लिएर आउँदैन।
पलाञ्चोक मन्दिरको मैले भने
त्यहाँ तल गएर पनि दिनु पर्ने थियो अनि तल भने होइन, हिजो दुइटा लगेर गयो अनि
दुईटाको त दुईटा त जम्मा दुईटा मात्र दिन पाइन्छ नि।
पैसा तपाईँले अनि कति लिनुभयो?
पलाञ्चोक मन्दिरको चाहिँ मैले सबै तपाईँहरूलाई देखाइहालेँ है। माथिबाट तलसम्म सर्र लाएर यहाँ क्यामेरामा आउँछ, म एडिट गरेर हाल्ने नै छु। आजको हाम्रो भ्लग भनेको काभ्रे पलाञ्चोक पाँचखाल एकता बस्तीदेखि पलाञ्चोक भगवती माईसम्मको हो है।
पैसा चाहिँ उठाएर लिएर आयो कि जम्मा दुईटाको भन्दा अरूको सबै उठाएर लिएर
त्यही भएर म चाहिँ क्लिप बिच बिचको जोडी जोडी टक्क लाएर मिलाएर हाल्नेछु र तपाईँहरूले मेरो भ्लग हेर्न सक्नुहुन्छ।
तपाईँलाई यहाँ गाडीमा दियो भने को माथिको
थाहा नै छ हजुरहरूलाई सन्तोष क्रिएसनमा, यानि कि मेरो युट्युब च्यानलमा तपाईँहरूले यो भ्लग पाउन सक्नुहुन्छ।
पाँचवटा भनेपछि कतिवटा लग्नु?
हिजो दुइटा
अब जति माया गर्नुभएको छ त्योभन्दा बढी माया गर्दै जानु होला होइन। अरू त के भन्नु, खासै मलाई बोल्न आउँदैन, त्यही भएर त यहाँ भ्लग बनाउन सिकिरहेको छु होइन।
दिनुभएको
Thank you for watching my video. आशा छ तपाईँहरूले मेरो भिडियो सबै हेरिदिनु भयो होला। मन परेमा लाइक सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै मेरो अब आजको मेरो भ्लग अब काभ्रे पलाञ्चोक पाँचखाल एकता बस्तीदेखिको काभ्रे पलाञ्चोक पाँचखाल पलाञ्चोक भगवती माईसम्मको भ्लग यहीँ टुङ्गाउन चाहन्छु है त। ल, I hope you enjoy my video है। See you guys in next video. Thank you for watching. Bye bye गरिदिनु अब। Bye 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 bye.